नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मेलम्ची खानेपानी आयोजना काठमाडौँ आउने मिति सरेको सरै, सरकारी निकाय बीच नै फरक फरक मत। सचिव भन्छन् 60 दिन, कार्यकारी निर्देशक भन्छन् कम्तीमा 120 दिन। कार्यवाहक राष्ट्रपति पुनद्वारा काठमाडौँको नागार्जुन नगरपालिकामा बन्न लागेको ऐतिहासिक राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण, धार्मिक पर्यटनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पदाधिकारी संख्या बढाउने बारेमा बहस, पार्टी सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको माग। नेपाली भूमिमै सड़क निर्माण गर्दा समेत कञ्चनपुर सीमा क्षेत्रमा भारतीय प्रहरी एसएसबीको अवरोध, आफ्नो भूमिमा भारतले हस्तक्षेप गरेको भन्दै स्थानीय आक्रोशित। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणका लागि बारा र मकवानपुर जिल्लामा काटिएका काठको व्यवस्थापन नहुँदा कुहिन थाल्यो, सरकारलाई करोडौंको नोक्सानी। सरकार विरोधी प्रदर्शनले उग्र रूप लिएपछि फ्रान्स सरकार इन्धनमा बढाएको कर फिर्ता लिन बाध्य, प्रदर्शनमा एक वृद्धासहित 4को मृत्यु। र शहीद स्मारकीय डिभिजन लिग फुटबल अन्तर्गत मंगलबार दुई खेल सम्पन्न, पहिलो खेलमा सशस्त्र प्रहरी र दोस्रो खेलमा संकटा क्लब विजयी। बहुप्रतीक्षित मेलम्ची खानेपानीको पानी उपत्यकामा कहिले आउँछ भन्ने अन्यलता बढेको छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा भित्रने विषयमा सरकारी निकायले नै फरक फरक भनाई राखेका छन्। खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले संसदीय समितिमा पुगेर अबको 60 दिनभित्र काठमाडौँमा पानी आइपुग्ने ठोकुवा गर्नुभएको छ भने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्य कणेलले 4 महिना लाग्ने बताएपछि अन्यल सिर्जना भएको छ। जगतगुरु कृपालु प्रतिष्ठान नेपालले निर्माण गर्न लागेको नेपालकै पहिलो कलात्मक राधाकृष्ण मन्दिरको मंगलबार ताम्रपत्र अनावरण गरिएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले मन्दिरको ताम्रपत्र अनावरण गर्नुभएको हो। राजधानीको नागार्जुन नगरपालिकामा 125 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि मन्दिरमा 6 अर्बको लगानी हुने जनाइएको छ। मन्दिरको निर्माण इटालियन मार्बलबाट गरिनेछ। मन्दिर निर्माणको काम 4 वर्षभित्र सकिने प्रतिष्ठानले जनाएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा पनि पार्टीको विधान मस्यौदामाथिको छलफलमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी संख्या बढाउनु पर्ने लगायतका माग राखेको छ। काठमाडौँमा सम्पन्न एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत सम्मान ग्रहण गरेको भन्दै आलोचना भएको छ। मन्त्री परिषदको निर्णय विपरीत प्रधानमन्त्रीले सम्मान ग्रहण गर्नु गैर कानूनी भएको भन्दै कतिपयले प्रधानमन्त्रीको कदमलाई लज्जास्पद भनेका छन्। धर्मान्तरणमा लागेको युनिभर्सल पीस फेडरेशनले आयोजना गरेको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्रीलाई नेतृत्व र सुशासन अवार्ड सहित 1 लाख अमेरिकी डलर र तकमा पुरस्कार प्रदान गरिएको थियो। कञ्चनपुरको गड्डा चौकी क्षेत्रमा नेपालले सड़क निर्माण गरिरहेकोमा भारतीय पक्षले अवरोध सिर्जना गरेको छ। चौकी क्षेत्रमा भारतीय सुरक्षा बल एसएसबीले अनावश्यक बल प्रयोग गर्न थालेपछि सीमा क्षेत्रमा नेपाली आक्रोशित बनेका छन्। एसएसबीको ज्याजतीबाट बारम्बार पीडित बनेका सीमा क्षेत्रका नेपालीहरूलाई आफ्नै भूमिमा विकास निर्माणको काम गर्न समेत नदिएपछि स्थानीयले विरोध गरेका छन्। काठमाडौँ निजगढ द्रुत मार्गका लागि काटिएका काठको व्यवस्थापन हुन नसक्दा करोडौं बराबरको काठ कुहिन थालेको छ। नेपाली सेनाले निजगढदेखि काठमाडौँ द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा काटिएका काठहरू 10 महिना अघि नै सम्बन्धित सामुदायिक वन र तत्कालीन जिल्ला वन कार्यालयहरूलाई बुझाएको थियो। तर त्यसको बिक्री वितरण र सदुपयोग हुन नसक्दा राज्यलाई ठूलो नोक्सानी भइरहेको छ।
सुदूरपश्चिम प्रदेशको 7 जिल्लाका प्रमुख नाकाको रूपमा रहेको डडेलधुरा जिल्ला सदरमुकाम बागबजार चोकमा सीसी क्यामेरा जडान गरिएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराले बजार क्षेत्रको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सीसी क्यामेरा जडान गरिएको जनाएको हो। पहिलो चरणमा बागबजारको भीमदत्त चोक र जिल्ला प्रहरी कार्यालयको चोकमा सीसी क्यामेरा जडान गरिएको प्रहरीले जनाएको छ। डडेलधुराको बागबजार सुदूरपश्चिमका 7वटा जिल्लाका प्रवेशद्वार मानिन्छ। सीसी क्यामेरा जडान गरेसँगै बजार क्षेत्रमा हुने आपराधिक गतिविधिका साथै यातायातको गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। 4 महिना अघि कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको लागि न्याय माग्दै रौतहटको चन्द्रनिगाहपुरमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा विभिन्न विद्यालय तथा क्याम्पसका विद्यार्थी लगायत सर्वसाधारणको सहभागिता थियो। प्रदर्शनमा सहभागीहरूले देशमा हत्या, हिंसा र बलात्कारका घटना बढ्दै गए पनि शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकारको आलोचना गरिएको थियो। कृषि तथा पशु पंक्षी विकास राज्य मन्त्री रामकुमारी चौधरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। राज्यमन्त्री चौधरीले खाद्य स्वच्छता अभियान समेत सञ्चालन गर्न नसकेको उल्लेख गर्दै विभागको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित विभागको प्रथम चौमासिक प्रगति समीक्षा कार्यक्रममा उहाँले मानव स्वास्थ्यमा हानि पुर्याउने खाद्यवस्तु बिक्री वितरण गर्नेमाथि कारबाही नगरेको भनी विभागका पदाधिकारीलाई प्रश्न गर्नुभएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौँ। नेपालभित्रको निर्माण कार्य होस् या जुनसुकै कार्य, त्यो नितान्त नेपालको आन्तरिक मामिला हो र निष्पक्ष रूपमा उसले स्वतन्त्र रूपले गर्न पाउँछ। तर पटक पटक भारतीय सीमा क्षेत्रमा, नेपाल भारतको सीमा क्षेत्रमा नेपालले गर्न खोजेको आफ्नो आन्तरिक मामिलाका कतिपय काममा भारतीय सीमा सुरक्षा बल एसएसबीले दखल दिँदै आएको छ। पछिल्लो घटना हो कञ्चनपुरको गड्डा चौकी स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा निर्माण गर्न लागेको सडकलाई अवरोध गरेको छ भारतीय सीमा सुरक्षा बल एसएसबीले। पटक पटक देशका विभिन्न सीमा क्षेत्रमा भारतीय सीमा सुरक्षा बलले गर्दै आएको ज्यादती बारे नेपालमा चर्को असन्तुष्टि रहेको छ। नेपाल सरकारले भारत सरकारसँग यस विषयमा प्रत्यक्ष डायलग गर्नुपर्छ र यस्ता सीमामा हुने अवरोध, हस्तक्षेप या कुनै पनि प्रकारको असह्य कार्य गर्न हुँदैन, यो सह्य छैन भनेर आम नेपाली जनताले सरकारलाई पटक पटक भन्दै आएका छन्। तर कुनै पनि सरकारको पालामा सीमा व्यवस्थित गर्नका लागि ठोस कार्य हुन सकिरहेको छैन। यति बेला पनि भारतीय एसएसबीले कञ्चनपुरमा निर्माण भइरहेको एउटा सडकमा आफ्नो हस्तक्षेप गरेको छ, जुन कानुनी रूपमा नितान्त गलत कुरा हो। हेरौँ रिपोर्ट।
यो कञ्चनपुरको पश्चिम नाका गड्डा चौकी क्षेत्र हो। सीमा क्षेत्र 10 गजा छाडेपछि बकाइदा नेपालको भूमि हो र यी जमिन यहाँका नेपाली सर्वसाधारणको नाममा धनी पूर्जा छ। आफ्नो जमिनमा खेती लगाउन् या सडक निर्माण गरून्, त्यो जग्गा धनीको स्वतन्त्रता हो। त्यसैले भीमदत्त नगरपालिका 10 को बजेटमा स्थानीयले सुविधाका लागि सडक निर्माण थालेका हुन्। तर सडक निर्माणका लागि जब स्काभेटर त्यहाँ पुग्यो तब सीमापारबाट भारतीय सुरक्षाकर्मी एसएसबीका जवानहरू नेपाली भूमिमा प्रवेश गरे र भने सडक निर्माण नगर। आखिर नेपालको भूमिमा नेपालीले नै निर्माण गर्न लागेको सडकमा ठाडै अवरोध गर्न यी एसएसबीका जवानहरू किन नेपाली भूमि टेके? एसएसबीको ज्यादतीबाट बारम्बार पीडित बनेका सीमा क्षेत्रका नेपालीहरूलाई फेरि एकपटक अवरोध पुर्याएका छन् र उनीहरूमा आक्रोश जन्मिएको छ।
हामीले यो बर्खाको टाइममा त पीडित छौँ, हामी बाटो छैन। भोलिको दिनमा केही घटना भयो भने हामीहरू केही लास यता पनि भयो भने पहिले भारतले हेर्ने हो, हामीलाई बाटै छैन। आफ्नो क्षेत्रबाट जाँदाखेरि रात अधी रात पर्छ। त्यो ठाउँमा बाटोको लागि हामीले नगरपालिकालाई भनेपछि उसले अहिले बाटो खोल्नलाई तयार भएको छ। अहिले माथिदेखि हामीलाई आधिकारिक जानकारी आएन अरे, त्यहाँ पुलिसलाई एसएसबीलाई हामीलाई पुगेन।
अनि बाटो त जसरी अब यो दर्ता जमिनमा खोलिरहेको हुन्छ।
हामी यो लाल पूर्जा भएको जमिनमा खोलिरहेको छौँ।
अनि त्यसमा चाहिँ अब इन्डियाले अब्जेक्सन देखाइरहेछ, त्यो चाहिँ गर्न मिल्दैन होला सायद जहाँसम्म लाग्छ हैन। अब उहाँलाई सोध्ने त कुरै भएन, हामीले आफ्नो जमिनमा बाटो खोल्दाखेरि आफ्नो जमिनमा बाटो खोलिरहेको हो। अब त्यस्तै भइरहेछ। अब उताबाट कुरा मिल्यो भने चाहिँ हुन्छ होला।
भारतीय पक्षले 10 गजामा बाटो बनाउन नहुने भन्दै रोक लगाएको जनाएको छ।
तर यो 10 गजा होइन, 10 गजाबाट झन्डै 10 मिटर ओर निर्माण गर्न लागेको सडकमा समेत एसएसबीले अवरोध गर्नु सरासर ज्यादती हो।
त्यही भएर हामीले आफ्नै जमिनमा आफैले बाटो खोलाउने विचार हो। यहाँदेखि पल्लो रोड छ जिम्मा जाने, त्यो रोडमा मिलाउने हाम्रो विचार हो, भित्रैभित्र आफ्नो जमिनभित्र। यसमा अब इन्डियाले आएर भन्दैछन् कि यो 50 मिटरभन्दा भित्र तपाईँको बाटो हुनुपर्छ, यसमा बाटो हुनु पर्दैन, हामीले सबैले दुई देशको मिलेर मात्र कुरा गरेर यो बाटो खोल्नुपर्छ भन्ने उनको विचार छ।
सीमाका बासिन्दालाई आवत जावत गर्न सहज होस् भन्ने उद्देश्यले भीमदत्त नगरपालिका वडा नम्बर 10 ले सडक निर्माणको योजना बनाएको थियो, तर अनाहकमा एसएसबीले हस्तक्षेप गरेको छ।
हामीले 10 गजा क्षेत्रको 10 गज मतलब कि नोमेन्स लाइन छोडेर त्योभन्दा भित्र दर्ता जमिनमा चाहिँ हामीले सडक बनाउन खोजेको हो। अब यसमा ये कहाँ पर है भनेर उनीहरूले के भन्दैछन् भने यो 10 गजा भनेको एकुरेट कहाँनिर हो भनेर मतलब कि हामीलाई तपाईँहरूलाई के थाहा छ भनेर भन्दैछन्। मैले भने कि 10 गजा जहाँनिर पिल्लर हालेको छ, पिल्लरभन्दा 10 गज छोडेर 10 गजको ठाउँमा हामी 11 गजै छोडेर अथवा 10 मिटरै छोडेर पनि त्योभन्दा भित्र हामीले यो 6 मिटर सडक चाहिँ हामीले सडक खुलाउने गरेर चाहिँ बनाएका छौँ।
भारतीय सुरक्षाकर्मी एसएसबीले सरासर नेपाली भूमिमा प्रवेश गरी नेपालको विकास निर्माण कार्यमा नै अवरोध पुर्याउनु कदापि सह्य हुने विषय होइन। बारम्बार भारतीय पक्षको ज्यादती खेपेका सीमा क्षेत्रका नेपाली नागरिक झुक्ने पक्षमा छैनन्। कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले भने नेपाली भूमिमै स्थानीय तहले बाटो निर्माण गर्न लागेकोमा भारतीय पक्षले अवरोध गर्न नमिल्ने भन्दै आफूले भारतीय पक्षसँग बुझ्ने त्यहाँका प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ।
मुख्य निष्कर्ष के हो भने नेपालको भूमिभित्र नेपालका नगरपालिका, गाउँपालिकाले, विभिन्न कार्यालयहरूले चाहिँ आफ्नो पूर्वाधार विकासको विस्तारको काम गर्न पाउँछन्। त्यसमा भारतीय पक्षबाट रोकावट भयो भने त्यसलाई चाहिँ नेपाल सरकारले सामना गर्छ र त्यो चिजलाई चाहिँ आफ्नो अधिकारको, आफ्नो स्वाधीनताको, सार्वभौमिकताको उपयोग गर्नमा चाहिँ कुनै कसर बाँकी राख्दैन।
10 गजा सीमाभित्र दुवै देशले विकास निर्माणको काम गर्न नहुने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर 10 गजा सीमा सकिएपछि दुवै देश आआफ्नो गतिविधि गर्न स्वतन्त्र छन्। तर एसएसबी को यो रवाफ ठुल्दाई प्रवृत्ति भन्दा अरू केही होइन। यो नेपालका लागि आफ्नो नागरिकको सुविधाको मात्रै विषय भएन, भारतीय ज्यादतीको अन्त्यको लागि नेपाल सरकारले खेल्ने भूमिका कति मजबुत हुन्छ त्यो महत्त्वपूर्ण बनेको छ। यसका लागि नेपाल सरकारले तत्काल सहजीकरण गर्न आवश्यक देखिएको छ। पुष्कर भट्ट, कञ्चनपुर। राजधानी काठमाडौँ अर्थात् काकाकुल काठमाडौँलाई खानेपानीले सिंचित गर्ने योजना झन्डै 28 वर्ष पहिलेदेखि सुरु भएको हो मेलम्चीको खानेपानीबाट, तर अहिलेसम्म पनि त्यो योजना पुरा हुन सकेको छैन। जति पटक मन्त्री फेरिन्छन् त्यति पटक मन्त्रीले अबको 1-2 महिनाभित्रै मेलम्चीको पानी काठमाडौँ आइपुग्छ भनेर राजधानीवासीलाई आश्वासन दिने गरेको पनि धेरै वर्ष बितिसक्यो, तर राजधानीमा मेलम्चीको पानी अझै आइपुग्ने कुनै टुङ्गो छैन। मन्त्रालयले 2 महिनाको अवधिभित्र राजधानीमा मेलम्चीको पानी ल्याइ पुर्याउने जनाएको छ भने मेलम्ची खानेपानी आयोजनाले अझै 4 महिना लाग्ने बताइरहेको छ। मन्त्रालय र आयोजना बीच खानेपानी मेलम्चीको खानेपानी राजधानीसम्म कहिले आइपुग्छ भन्ने कुरामा नै मतभेद देखिएको छ।
आइतबार संसदको विकास समितिमा खानेपानी सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनमा मेलम्चीको पानी राजधानीमा आउने ठोकुवा गर्नुभएको छ। सचिव ठाकुरले पहिलो चरणमा काठमाडौँको महाङ्काल, नयाँ बानेश्वर, अनामनगर, बालाजु, पानीपोखरी र बाँसबारीमा रहेको पुरानै ट्याङ्कीबाट पानी वितरण गर्ने घोषणा गर्नुभयो।
ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ। सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ भनेपछि अहिले महाङ्कालचोरको ट्याङ्की, मिन भवनको, अनामनगरको, पानी पोखरीको अनि बाँसबारी र बालाजु यति ट्याङ्कीमा पानी राखेर सुरुको 3 देखि 4 महिनासम्म हामी पुरानै संरचनाबाट पानी वितरण गर्छौँ र 4 महिनामा हामी मोटामोटी 1,80,000 धारामा पानी वितरण गर्छौँ।
संसदीय समितिमा सचिव ठाकुरको भनाइसँग मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्य कँडेलले पनि सहमति जनाउनु भएको थियो। तर सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिसँगको स्थलगत अनुगमनपछि बोल्दै उहाँले अहिलेकै गतिमा काम भए मेलम्चीको पानी सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा आइपुग्न कम्तीमा 130 दिन लाग्ने बताउनु भएको छ।
अब जम्मा 78 मिटर र 48 मिटर दुई ठाउँमा छोटो छोटो कम गहिरो भएको ठाउँमा हामीले कलभार्ट बनाइन्छ। यही टेक्नोलोजी यसलाई एडभान्समेन्ट गरेर हामीले चाहिँ यसलाई चाहिँ समाधान गर्छौँ र त्यो 30 कार्यदिनमा सिद्ध्याउँछौँ भनेको छौँ। यो जोडिने होइन, प्यारलल हो एक्टिभिटीहरू।
केही दिन अघि सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनमा मेलम्चीको खानेपानी राजधानीमा आउने र सडक पखाल्न थालेपछि सरकार कहाँ छ भनेर सोध्नेहरूलाई जवाफ दिने बताउनु भएको थियो।
केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार कहाँ छ। बाटोमा धुलो उड्न कम भएको छ, जवाब पाउनु पर्ने हो अलिकति।
प्रधानमन्त्री जस्तै सरकारका सम्बन्धित निकायले पनि मेलम्चीको पानी आउने भन्दै भाषण गरेर आश्वासन बाँड्दै हिँडिरहेका छन्। तर सरकारले हरेक पटक समय तोक्दै म्याद सार्दै गरेका कारण मेलम्चीको पानी सरकारले घोषणा गरेको समयमा नै आउँछ भनेर सर्वसाधारणलाई भने विश्वास लागेको छैन।
आउला जस्तो चाहिँ लाग्दैन खै। अब नेताहरू फेरिरहेको छ, फेरिरहेको छ, नेताहरूको एउटा एउटा कुरा हुन्छ, त्यत्तिकै तारेरै जान्छ। खै अहिले अब विश्वासै छैन, कसको विश्वास गर्ने? अब हाम्रो अब घरको लागि पानी किनेर पनि साध्यै नहुने भयो, कति किन्ने पानी, पानी महँगो।
अब छैन खासै त्यस्तो भने धेरै भयो। अब 1-1.5 महिनामा आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। तपाईँको करिब करिब अझै उनीहरूले भने अनुसार पनि अब 1 वर्ष त लाग्ला सबै काम सिद्धाउँदाखेरि।
देशको विकास निर्माणका सन्दर्भमा मेलम्ची खानेपानी आयोजना ढिलाइको एउटा नमुना नै भएको छ। खानेपानी जस्तो आयोजना सम्पन्न गर्ने मिति सधैँ सार्दै लैजाने एउटा सामान्य प्रवृत्ति नै भइसकेको छ। त्यसैले अझै पनि मेलम्ची अब पनि तोकिएको समयमा आउला भनेर विश्वस्त हुन सक्ने अवस्था छैन। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।
खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मन्त्री भए लगत्तै दशैं अगावै मेलम्चीको पानी राजधानी भित्रिन्छ अथवा राजधानीवासीलाई पिलाउँछु भनेर उहाँले प्रतिबद्धता नै जनाउनु भएको थियो। तर यत्रो समय बितिसक्दाखेरि पनि मेलम्ची खानेपानी योजना कहिले पुरा हुन्छ अत्तो पत्तो छैन। राजधानीवासीको अपेक्षा आशा पनि यति बेला निराशामा बढी बदलिन थालेको छ। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। जगतगुरु कृपालु प्रतिष्ठान नेपालले राजधानीको नागार्जुन नगरपालिका रामकोटमा करिब 600 अर्बको लागतमा राधाकृष्ण मन्दिर निर्माण गर्ने भएको छ। निर्माण कार्यको प्रारम्भ गर्दै सोमबार धुमधामका साथ भूमि पूजन गरेको प्रतिष्ठानले आज अर्थात् मंगलबार राजधानीमा एक भव्य समारोहका बीच ताम्रपत्र अनावरण गरेको छ, जसमा कार्यवाहक राष्ट्रपतिको उपस्थिति रहेको थियो र यो राधाकृष्ण मन्दिर नेपालको ऐतिहासिक मन्दिर बन्नेछ, जसले धार्मिक पर्यटकीय क्षेत्रमा समेत ठूलो टेवा पुर्याउनेछ भनेर कार्यवाहक राष्ट्रपतिले समेत आज कार्यक्रममा विश्वास व्यक्त गर्नुभएको छ। दैनिक 500 कामदारहरूले लगातार काम गरेको खण्डमा 4 वर्षमा निर्माण कार्य सम्पन्न गरिने यो राधाकृष्ण मन्दिरको आफ्नै हेलिप्याड बन्नेछ भने अत्याधुनिक होटल बन्नेछ र मन्दिर परिसरमै योग केन्द्र बन्नेछ जहाँ योग गर्न सकिनेछ भने मन्दिर परिसरभित्र अन्य थुप्रै अत्याधुनिक संरचनाहरू बन्नेछन् र एउटा कम्प्लिट प्याकेज बन्नेछ। आज दिनभर यत्रो ठूलो लगानीमा ऐतिहासिक मन्दिर निर्माण हुन लागेको विषयमा पनि चर्चा चल्यो। हेरौँ एक रिपोर्ट।
जगद्गुरु कृपालु प्रतिष्ठान नेपालले काठमाडौँको नागार्जुन नगरपालिकामा निर्माण गर्न लागेको ऐतिहासिक राधाकृष्णको मन्दिर निर्माणको सुरुवात मंगलबारबाट सुरु भएको छ। सोमबार भूमिपूजन गरिएको राधाकृष्ण मन्दिरको मंगलबार ताम्रपत्र अनावरण गरी मन्दिर निर्माणको सुरुवात गरिएको हो। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले ताम्रपत्र अनावरण गर्दै पर्यटन क्षेत्रको विकासले नै छिट्टै समृद्धि आउने भन्दै नेपालमा निर्माण हुन लागेको ऐतिहासिक मन्दिर निर्माणले धार्मिक साथै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो।
छ। आज शुभारम्भ भएको राधाकृष्ण मन्दिर परियोजना समय नै सम्पन्न हुनेछ र यसले नेपालको धार्मिक पर्यटन विकासमा उच्च कोटिको टेवा पुर्याउनेछ भन्ने पनि विश्वास लिएका छौँ र यो मन्दिर पक्कै पनि एउटा आकर्षक, एउटा विश्वको एउटा युनिक मन्दिर बन्नेछ भन्ने मलाई लागेको छ।
ताम्रपत्र अनावरण कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 6 अर्बको लगानीमा 125 रोपनीमा निर्माण हुन लागेको राधाकृष्णको ऐतिहासिक मन्दिरले देशमै धार्मिक पर्यटकमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले मन्दिर निर्माणका लागि राज्यले गर्नुपर्ने सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो।
यस निर्माण गर्न लागि राधाकृष्ण मन्दिर नेपालीका लागि आध्यात्मिक केन्द्रका रूपमा मात्र नभई धार्मिक तथा आध्यात्मिक पर्यटनको एक महत्त्वपूर्ण सम्पदाको रूपमा स्थापित हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। नेपाली भूमि परापूर्वकालदेखि नै पवित्र तथा विश्व समुदायको पुण्यभूमिको रूपमा परिचित छ, जहाँबाट शान्ति तथा मानवता अङ्कुरित भई विश्वमा नै फैलिएको थियो।
राधाकृष्ण मन्दिर निर्माणको पूर्व सन्ध्यामा आयोजित शुभ कार्यमा उपस्थित हुन पाउँदा गौरवान्वित भएको बताउँदै डाक्टर बागेश्वरी देवीले मन्दिर निर्माणपछि नेपाली सहित विश्वभरका पर्यटक तथा श्रद्धालुहरूलाई समेत शान्तिको सन्देश र दैविक ज्ञानको जानकारी गराउने आफूले विश्वास लिएको बताउनुभयो।
This temple, Radha Krishna Mandir, will spread the message of peace and divine knowledge, not only in this country, but to all those millions of tourists and devotees who flock to this country every year.
Radhakrishna मन्दिर नेपालमा पहिलो पटक सिमेन्ट र रड रहित इटालियन मार्बलबाट निर्माण गर्न लागि छ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गरिने लक्ष्य राखिएको यस ऐतिहासिक मन्दिर 125 रोपनी क्षेत्रफलमा बन्नेछ। 187 फिट अग्लो हुनेछ। मन्दिर परिसरभित्र गोवर्धन, वृन्दावन, अस्पताल, योग केन्द्र, ठूला होटल तथा हेलिप्याड समेतको निर्माण गरिने प्रतिष्ठानका अध्यक्ष राजु प्रसाद कडेलले बताउनुभयो।
यो राधाकृष्ण मन्दिर केवल मन्दिरको रूपमा मात्र रहने छैन, यो एउटा टोटल प्याकेज प्रोग्रामको रूपमा छ, जसले आध्यात्मिक जगतलाई, आध्यात्मिक क्षेत्रलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ सङ्कल्प र एउटा नयाँ दृष्टिकोण दिनेछ। यो मन्दिरको निर्माण पश्चात म आज यस मञ्चबाट सारा जनसमक्ष, विशेष अतिथिका साथमा सारा जनसमक्षतर्फ इङ्गित गर्दै यो भन्न गइरहेको छु कि यो निर्माण पश्चात नेपालको धरतीमा कोही पनि आउँछ त्यो यो मन्दिरमा आउनुपर्छ, त्यो वातावरण सृजना गरिनेछ। यो प्रोजेक्ट हामी विभिन्न फेजको प्रोजेक्ट छ। धेरैजनाले सोध्नु भएको छ हामी यो प्रोजेक्ट कहिलेसम्ममा कम्प्लिट गर्छौँ। यो प्रोजेक्टमा टेन्टेटिभ एउटा सामान्य आइडिया यहाँलाई लगाउन चाहन्छु म। यो कार्भिङको सवालमा एक दिनमा 400 देखि 500 जना मान्छेले काम गरेको अवस्थामा यो कमसेकम 4 वर्ष लाग्छ। 400 देखि 500 कारिगरले बसेर काम गरेको अवस्थामा यो लगभग 4 वर्ष लाग्छ। यदि त्यो सिक्वेन्स भएन भने लगभग 6 वर्षसम्म लाग्न सक्छ। तथापि सुरुवात भयो त यो काम हुन्छ।
जगद्गुरु कृपालु प्रतिष्ठान नेपालको आयोजनामा 600 करोडको लगानीमा निर्माण हुन लागेको यस ऐतिहासिक राधाकृष्ण मन्दिरले देशमा धार्मिक पर्यटनलाई बढावा दिने काम गर्ने तथा नागार्जुन नगरपालिका लगायत देशकै आर्थिक विकासमा पनि टेवा पुग्ने विश्वास लिइएको छ। क्यामेरामा दिनेश रजकका साथमा अप्सरा गौतम, काठमाडौँ।
ताम्रपत्र अनावरण कार्यक्रममा आज राष्ट्रपति तथा जगतगुरु कृपालु प्रतिष्ठानका विभिन्न पदाधिकारीहरूले यही विश्वास गर्नुभएको छ कि यसले नेपालको धार्मिक पर्यटनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउन सक्नेछ र नेपाल सरकारले पनि कार्यक्रममा प्रतिबद्धता जनाएको छ। मन्दिर निर्माणको लागि सरकारको तर्फबाट गर्न सक्ने जुनसुकै काममा पनि सहयोग गर्न तयार रहेको भनेर आज राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण कार्यक्रम कसरी सम्पन्न भयो र मन्दिर कसरी निर्माण हुँदैछ भन्ने रिपोर्ट हामी यहाँलाई देखाइरहेका थियौँ।
युनिभर्सल पिस फेडरेसनले राजधानी काठमाडौँमा आयोजना गरेको एसिया पेसिफिक समिट जो निकै चर्चामा रह्यो, आलोचनात्मक चर्चा। एक विवादित संस्थाले आयोजना गरेको धार्मिक प्रचार कार्यक्रममा सहभागी भएको र त्यस कार्यक्रमलाई निकै प्राथमिकता दिएको भन्दै स्वयं सरकार र त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ठुलै आलोचना भयो र उहाँले लिनुभएको जो सम्मान छ त्यो सम्मानलाई लिएर यति बेला संविधानविद र यससँग सम्बद्ध व्यक्तिहरूले आलोचना पनि गरेका छन्।
धर्मान्तरमा लागेको युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्रीलाई नेतृत्व र सुशासन अवार्डसहित 1 लाख अमेरिकी डलर र तकमा पुरस्कार दिइयो र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो सम्मानलाई खुसीका साथ ग्रहण गर्नुभयो। तर प्रधानमन्त्रीले लिएको यो सम्मान र पुरस्कार रकम संविधान विपरीत भएको भन्दै टीका टिप्पणी चलिरहेको छ। एउटा गैर सरकारी र इसाईकरणमा लागेको धार्मिक संस्थाले दिएको सम्मान लिनु अशोभनीय भएको जानकारहरू बताउँछन्।
किनभने अब संसारभरिका आइएनजिओजहरूले अब अवार्ड दिँदै हिँड्ने, प्रधानमन्त्रीले लिँदै जाने भन्ने कुरा चाहिँ अलिकति स्वाभाविक रूपमा राम्रो लिनु हुँदैन। किनभने त्यसको पनि तरिका हुन्छ, जस्तो क्याबिनेटले सरकारकै मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्नुपर्छ। यस्तो अवार्डहरू, विदेशका अवार्डहरू लिँदाखेरि संविधानमै त्यो लेखिएको छ। त्यस कारणले यो त्यति राम्रो शोभनीय आफ्नो देशको प्रधानमन्त्रीको लागि चाहिँ होइन भन्ने मलाई लाग्छ।
नेपालको संविधानको धारा 277 को उपधारा 2 मा नेपाल सरकारबाट स्वीकृति प्राप्त नगरी नेपालको कुनै नागरिकले कुनै विदेशी सरकारबाट उपाधि, सम्मान वा विभूषण ग्रहण गर्नु हुँदैन भन्ने उल्लेख गरिएको छ र यो कानुन पालना गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। तर संविधानमा भएको यो व्यवस्थालाई प्रधानमन्त्री स्वयंले उल्लङ्घन गरेको संविधानविदको भनाइ छ।
तर अब शङ्का चाहिँ के भयो भने कि बाध्यता नहुँदा नहुँदै कानुन र संविधानले नगर्नुपर्ने काम जब उहाँ गर्न मन्जुर हुनुभयो, बरु यसको पछाडिको रहस्य के हो र उहाँ यस्तो गर्नको लागि किन मजबुर हुनुभयो, त्यो पाटोमा लाग्छ आउँदा दिनमा चाहिँ थप अध्ययन गर्न आवश्यक छ। उहाँले पनि मुलुकलाई जनतालाई भन्नुपर्छ कि यी सब चिज उहाँले किन गर्नुभयो, यो गर्नको लागि जुन संविधान कानुनले उहाँले बाँधेको विधिले चाहिँ उहाँलाई अलाउ गर्दैन थियो।
एसिया प्यासिफिक समिट नेपालमा किन गरियो र यसमा सरकारको चासोलाई लिएर नेता, बुद्धिजीवी लगायत आम सर्वसाधारणले जवाब खोजिरहेका बेलामा प्रधानमन्त्रीले त्यस संस्थाबाट सम्मान ग्रहण गर्नुलाई झन रहस्यमय बुझ्न थालिएको छ। राष्ट्रका प्रधानमन्त्री नै कुनै एउटा धर्मको पक्षमा देखिएकाले नेपाललाई लिएर छिमेकी मुलुकमा पनि नकारात्मक सन्देश जाने आशंका गर्न थालिएको छ।
यो राजनैतिक र कूटनैतिक भूकम्प गयो। अब हामीलाई हाम्रा दुईटा मित्र राष्ट्रले, हामीलाई संसारका ठूला राजनैतिक र कूटनैतिक महत्त्व राख्ने राष्ट्रले, जसले धार्मिक आस्थाका आधारमा संवेदनशील मुद्दाको दृष्टिकोणले नेपाललाई हेरिराखेका छन्, अब उनीहरूले हामीलाई कस्तो व्यवहार गर्ने?
कार्यक्रमको आयोजनालाई लिएर नै चर्को आलोचना भइरहँदा पनि प्रधानमन्त्रीले यसको व्यवस्था गरी कार्यक्रम सफल बनाउनुका साथै बेतिथि नै बेतिथि मौलाएको अवस्थामा सुशासनको अवार्ड लिनु साँच्चीकै हास्यास्पद र लज्जास्पद देखिएको छ। क्यामेरामा नवीन राणाका साथमा सीता शर्मा, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। नेपालको नयाँ संविधान 2072 ले स्वास्थ्यलाई मौलिक हकको रूपमा संविधानमै ग्यारेन्टी गरेको छ। यसको अर्थ हो आधारभूत स्वास्थ्य सेवा सरकारले निशुल्क रूपमा हरेक नेपाली नागरिकलाई गराउन सक्नुपर्छ। यसका लागि ऐन नियमहरू पनि बन्ने क्रममा रहेको छ। केही ऐन नियमहरू बनिसकेका छन्, तर देशव्यापी रूपमा स्वास्थ्य उपचार तथा स्वास्थ्य सेवाको अवस्था निकै नाजुक बनेको छ। संरचनागत समस्या त छँदैछ, चिकित्सकहरू उपचारमा संलग्न नहुने र निजी क्षेत्रमा धेरै जाने कारणले पनि आम जनता स्वास्थ्य सेवाको पहुँचमा पुग्न सकिरहेका छैनन्। यसै पनि अहिलेको अवस्थामा एकजना चिकित्सकले 10,000 बिरामीलाई हेर्नुपर्ने बाध्यता छ। संख्यात्मक रूपमा र गुणस्तरको अवस्था पनि निकै नाजुक छ। कसरी उपचार भइराखेको छ, स्वास्थ्य सेवा कसरी प्रवाह भइराखेको छ, हेरौँ एक रिपोर्ट।
आकस्मिक सेवा भनेको त्यस्तो संवेदनशील सेवा हो जसले हुने सामान्य मिस्टेकले मानिसको मृत्यु हुन सक्छ। यदि त्यही समयमा उचित उपचार हुन सक्यो भने मानिसले पुनर्जीवन प्राप्त गर्न पनि सक्छ। बिरामीलाई परिपक्व प्राथमिक सेवा दिएर ज्यान बचाउनु र थप उपचारका लागि रिफर गर्नु आकस्मिक सेवाको प्रमुख जिम्मेवारी हो। यही सेवाको प्रभावमा नै बिरामीको ज्यान जाने र बच्ने आधार तय हुन्छ। आकस्मिक सेवामा अनुभवी विशेषज्ञ डाक्टर सहितले सेवा दिनुपर्ने हुन्छ। संविधानले मौलिक हकमा राखेको आकस्मिक सेवा ग्यारेन्टी गर्न सबै खाले रोगका विशेषज्ञ डाक्टर रहने व्यवस्था मिलाउनु पर्ने हो। यसका साथै आकस्मिक उपचारका लागि अस्पतालमा पुग्ने बिरामीको जीवन बचाउन आवश्यक उपकरण तथा अस्पतालमा बेड संख्याको आधारमा 10% बेड, एम्बुलेन्स सहितका सेवा हुनुपर्छ।
को विशेषज्ञ, हामी जसलाई चाहिँ एमडिजिपी डाक्टर भनेर भन्छौँ, उहाँहरू रहने व्यवस्था हुनुपर्छ, सबभन्दा राम्रो त्यो हो। त्यो बाहेक उहाँसँग रिलेटेड कुराहरू हामी चाहिँ मिड लेभलको स्टाफ भनेर भन्छौँ, पारामेडिक्स र स्टाफ नर्स चाहिँ रहन जरुरी छ जनशक्तिको आधारमा हेर्ने हो भने। अब इक्विपमेन्टको आधारमा हेर्ने हो भने खास गरी लाइफ सेभिङ इक्विपमेन्टहरू जो चाहिँ ज्यान बचाउनलाई, तत्काल ज्यान बचाउनलाई आवश्यक पर्ने बेसिक र एडभान्स लाइफ सपोर्टका कुराहरू हुन्, त्यस्तो खाले हुन जरुरी हुन्छ।
मापदण्डले यस्तो व्यवस्था गरे पनि संवेदनशील आकस्मिक सेवामा अनुभवी डाक्टर तथा नर्सको व्यवस्था गरेको देखिँदैन। भर्खरै पास गरेका तथा पढ्दै गरेका नर्स तथा डाक्टरहरूको भरमा छोडिने हाम्रा अस्पतालहरूका आकस्मिक सेवा बिरामीका। संविधान बनेसँगै देशमा तीन तहका सरकार निर्माण भएका छन्। संविधानमा स्थानीय तहदेखि नै आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्ने जिम्मेवारी दिएको छ। आकस्मिक सेवा आधारभूत सेवा भएकाले स्थानीय तहमा नै यसको व्यवस्था हुनुपर्ने हो। तर अहिलेसम्म निशुल्क पाइने औषधि वितरणमा समेत हम्मे हम्मे परिरहेको छ। स्थानीय सरकारको क्षमता वृद्धि भइ नसकेकाले संविधान कार्यान्वयनका लागि संघ सरकारले नै सहयोग र समन्वय गर्नुपर्ने देखिएको छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।
स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याइनुपर्छ र यसलाई सरलीकरण गर्नुपर्छ र पहुँचमा पुर्याएर मात्रै हुँदैन, यसलाई व्यावहारिक रूपमा उनीहरूले अनुभूति गर्ने गरेर सरकारले त्यसको व्यवस्था गर्न जरुरी छ। माउन्टेन प्राइम न्युजमा बाँकी न्युज स्टुडियो 1बाट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले कर्मचारीहरूका लागि योगदानमा आधारित निवृत्तिभरण कोषको छुट्टै व्यवस्था गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ भर्ना हुने कर्मचारीहरूका लागि सरकारले योगदानमा आधारित निवृत्तिभरण कोषको छुट्टै व्यवस्था गर्न लागि जानकारी दिनुभएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले वित्तीय प्रणालीलाई व्यवस्थित बनाउन र मुलुकमा अनावश्यक वित्तीय भार हुन नदिन पनि सरकारले नयाँ कर्मचारीहरूका लागि पेन्सन बराबरको आर्थिक सहायता उपलब्ध गराउन सो कोषको व्यवस्था गर्न लागि प्रश्न पार्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्स सरकारले इन्धनमा बढाएको कर फिर्ता लिने भएको छ। फ्रान्स सरकारले इन्धनमाथि लाग्दै आएको कर बढाएपछि झण्डै 3 हप्तादेखि प्रदर्शन हुँदै आएको थियो। प्रदर्शनका क्रममा 80 वर्षकी एक महिलासहित 4 जनाको ज्यान गएको छ। हजारौं श्रमिक सडकमा ओर्लेर मूल्यवृद्धिको विरोधमा प्रदर्शन गरेपछि फ्रान्स सरकार आफ्नो निर्णय फिर्ता लिन बाध्य भएको हो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि राष्ट्रपति इमानुएल म्याक्रोनले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका थिए। सरकारले प्रदर्शन नियन्त्रणमा लिन आपतकाल लगाउने सहितका विकल्प ल्याउन खोजेको थियो, तर विरोधले उग्र रूप लिएपछि सरकारले इन्धनमाथि बढाइएको कर नै फिर्ता लिएको छ। अब पालो खेल समाचारको। विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफले शहीद स्मारक डिभिजन लीगमा दोस्रो जित हात पारेको छ।
एपीएफले मंगलबार इन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। 6 खेलपछि 2 जित र 1 बराबरी सहित 7 अङ्क जोडेको एपीएफ अङ्क तालिकामा 7औं स्थानमा उक्लिएको छ। खेलको तेस्रो मिनेटमै युवराज खड्काले गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। 15औं मिनेटमा राजेश परियारले एनआरटीका लागि बराबरी गोल फर्काएका थिए। दोस्रो हाफमा एपीएफले पेनाल्टी मार्फत एक गोल थप्दै खेल जित्यो। 73औं मिनेटमा सुदीप शेखराकारले पेनाल्टीमा गरेको गोल एपीएफको जितमा निर्णायक बन्यो। हिमालयन शेर्पासँग गोलरहित बराबरी खेल्दै लिग सुरु गरेको एपीएफले यसअघि फ्रेन्ड्सलाई मात्र हराएको थियो भने ब्रिगेड बोइज, मनाङ मुस्याङदी र थ्री स्टारसँग पराजित भएको थियो। त्यसैगरी आज नै भएको अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लब सङ्कटासँग पराजित भएको छ। सङ्कटाले पुलिसलाई 2-1 गोल अन्तरले पराजित गरेको सङ्कटाको जितमा सरोज दाहाल र दिनेश आलेबगरले गोल गरे। यता पुलिसका लागि रविशंकर पासवानले गोल गरेका थिए। जितसँगै सङ्कटा लिगको दोस्रो स्थानमा उक्लिएको छ। 6 खेल मध्ये 5 खेलमा जित र 1 खेलमा हार बेहोरेको सङ्कटाले 15 अङ्क बनाउँदै लिगको दोस्रो स्थानमा रहेको हो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मेलम्ची खानेपानी आयोजना काठमाडौँ आउने मिति सरेको सरे, सरकारी निकाय बीच नै फरक फरक मत। सचिव भन्छन् 60 दिन, कर्मचारी कार्यकारी निर्देशक भन्छन् कम्तीमा 130 दिन। कार्यवाहक राष्ट्रपति पुनद्वारा काठमाडौँको नागार्जुन नगरपालिकामा बन्न लागेको ऐतिहासिक राधाकृष्ण मन्दिरको ताम्रपत्र अनावरण, धार्मिक पर्यटनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पदाधिकारी संख्या बढाउने बारेमा बहस, पार्टी सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको माग। नेपाली भूमिमै सडक निर्माण गर्दा समेत कञ्चनपुर स्थित क्षेत्रमा सीमा क्षेत्रमा भारतीय प्रहरी एसएसबीको अवरोध, आफ्नो भूमिमा भारतले हस्तक्षेप गरेको भन्दै स्थानीय आक्रोशित। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका लागि बारा र मकवानपुर जिल्लामा काटिएका काठको व्यवस्थापन नहुँदा कुहिन थाल्यो, सरकारलाई करोडौंको नोक्सान। सरकार विरोधी प्रदर्शनले उग्र रूप लिएपछि फ्रान्स सरकार इन्धनमा बढाएको कर फिर्ता लिन बाध्य, प्रदर्शनमा एक वृद्धा सहित 4को मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत मंगलबार दुई खेल सम्पन्न, पहिलो खेलमा सशस्त्र प्रहरी र दोस्रो खेलमा सङ्कटा क्लब विजयी। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।